को वर्णन गर्नुहुन्छ, ध्यान दिएर सुन्नु होला। यो अहिले जुन हजुरहरूले कीर्तन गाउनु भएको छ नि, हरि भन न हरि भन न छैनन् हरि वनमा भित्री मनमा, यो किन गाउनु भएको थाहा छ? अहिले नगाउनेहरूको गति के हुन्छ अब सुन्नुहोस् है त। त्यही हुनाले मैले यो नरकको वर्णन गर्नुभन्दा अगाडि कीर्तन गाइदिएको के, जसले गाउनु भएन ला भन्ने परोस् भनेर। 28 प्रकारका नरकहरूको चर्चा गर्नुहुन्छ। तामिस्र, अन्धतामिस्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्रवन, सुकरमुख, अन्धकूप, कृमि भोजन, सन्दंश, सप्त तप्त सुर्मी, ब्रजकण्टक, सालमली, वैतरणी, पुयोद, प्राणरोध, विशसन, लालाभक्ष, सारमियादन, अविची, अयःपान। 28 प्रकारका नरकहरूको चर्चा छ। सुखदेवजी भन्नुहुन्छ, राजन धेरै प्रकारका नरकहरू छन् अझै। गुरुजी नरकमा को को जान्छ त्यो पनि त सुनाइदिनुहोस्। ध्यान दिएर सुन। जो अरूको धन चोर्दछ, हरण गर्दछ, अरूको सन्तानको हरण गर्दछ, अपहरण गर्दछ जो भने तिनीहरूले तामिस्र नाम गरेका नरकमा जानु पर्दछ। जो अभिमानी छ त्यसले रौरव नाम गरेको नरकमा जानु पर्दछ। अनि जो स्वार्थी छ त्यसले महारौरव नाम गरेको नरकमा जानु पर्दछ। अब सबैमा के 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 हुन्छ त अलि भन्न भ्याइँदैन होला हैन, दुई चारवटा चाहिँ म एकदम अनिवार्य भनिदिन्छु हजुरहरूलाई। के के भनिदिन्छु भने, जो पशुहरूलाई मारेर खान्छ त्यसले नरकमा जानुपर्छ। नरकमा के गर्छन्, कुन नरकमा जानुपर्छ रे भनेर भन्दा उसले जानुपर्छ कुम्भीपाक नाम गरेको नरकमा। कुम्भीपाक नरकमा चाहिँ के गर्दछन् रे त्यो चाहिँ सुनिहाल्नुहोस्। कुम्भीपाक नरकमा गर्दछन् रे एकदमै तातो तातो तेल उमालेका हुन्छन् रे। त्यो उमाल्दा उमाल्दा भक्लक भक्लक उम्लेको जुन तातो तातो तेल हुन्छ नि, त्यो तेलमा चाहिँ खाथिस् नि, खाएको हो कि होइन हो भने चाहिँ च्याप्प समात्दै चुर्लुम्म डुबाउँछन् रे। अया हजुर पोल्यो भनेर भन्दा पनि अब पोलेर के गर्नु, पहिला विचार गरिनस् भनेर भन्दछन् अरे। अनि अघि तैँले पहिला खाइस्, भोज लगाइस्, अब तेरो भोज लगाउने काम हाम्रो भनेर यमराजजीले हाम्रो भोज लगाइदिन्छन् अरे। हाम्रा शरीर के के गर्ने हुन् उनीहरूले नै गर्दछन्। त्यही हुनाले अब यहाँभन्दा बढी त म भन्दिनँ, तपाईँहरूलाई पिर परिहाल्छ यो। तर कुम्भीपाकमा यसरी जानुपर्दछ। अनि जो शास्त्रको विरोध गर्दछ, यो धर्म कर्म यस्तै हो भनेर भन्दछ, त्यसले पनि नरकमा जानुपर्छ। कालसूत्र नाम गरेको अँध्यारो नरककुण्डमा गएर त्यो पर्दछ अरे। अनि त्यसलाई चेष्टाविहीन हुने गरी खुब कुट्छन् रे के। त्यस्तै गरेर जो धर्मको नाममा पाखण्ड गर्दछ, धर्मले भनेको कुरा एकातिर, धर्मको नाममा पाखण्ड गर्छ भने पनि त्यसले पनि नरकमा जानुपर्दछ। असिपत्र वन नाम गरेका नरकमा जानुपर्दछ। जो अयोग्य पुरुषलाई पिट्दछ, दण्ड दिन्छ, त्यसले मसँग न्यु खोजे होइन, मैले त्यसलाई यति पिटेँ भनेर भन्छन् नि कोही कोही झगडा गर्दा, त्यसले पनि नरकमा जानुपर्छ। अर्कालाई त्यसै कहाँ कुट्न पाइन्छ त? यहाँ कुट्न उसले अर्कोले अब मैले त यति बलियो थिएँ, मैले यति कुटेर आएँ भनेर मक्ख नपर्नुहोस्, तपाईँलाई कुट्ने पनि ठाउँ तयार भइरहेछ। सुकरमुख नाम गरेको नरकमा लगेर कुट्छन् रे। के गर्छन् रे थाहा छ? सानो मुख हुन्छ, भित्र चाहिँ घ्याम्पो जस्तो ठुलो हुन्छ रे, त्यहाँभित्र हालेर अनि भालै भालाले रोपिरहन्छन् रे। के कुटेको थिइस् हो कि होइन? हो हजुर भनेर भन्यो, अनि लुखा त तँलाई भन्यो, अनि भालाले रोपिरहन्छन् अरे। त्यो हुनाले अयोग्य व्यक्तिलाई दण्ड पनि दिनु भएन। त्यस्तै गरेर जो पञ्चमहायज्ञ गर्दैन, 5 प्रकारका यज्ञ गर्नुपर्छ प्रत्येक मान्छेले, थाहा पाइराख्नुहोस् यो के के हो पञ्चमहायज्ञ। बिहान उठेपछि हरेक दिन गरिने यज्ञ हो यो। देवयज्ञ, ऋषि यज्ञ, पितृयज्ञ र त्यस्तै गरेर मनुष्य यज्ञ र भूत यज्ञ। के के हो यो, यसको अर्थ पनि बुझिराख्नुहोस्। मनुष्य यज्ञ के अरे देव यज्ञ भनेको देवताहरूको पूजा, देवताहरूलाई भोग लगाउनु, यो गर्नुपर्छ एउटा काम। दोस्रो ऋषि यज्ञ, ऋषि यज्ञ भनेको शास्त्रहरू केही न केही पढ्ने सुन्ने गर्नुपर्छ। त्यही भएर एउटा दुईटा मात्रै भए पनि केही न केही शास्त्रका श्लोक याद गर्नुहोस्, दैनिक बिहान बिहान भन्नुहोस्। बामा अलिकति पुराना बुढापाकाहरूले यसै पनि सबै कुराहरू भटभटाको भटभटाइ गरिरहँदा छोराछोरीले सिक्थे अनि त्यो यसो भन्थे। अब हिजो आज बिहान ओछ्यानमा उठ्दादेखि फेसबुक, राति सुत्ने बेलामा फेसबुक, अनि त्यस पछाडि बिचमा ओछ्यानमा चिया, अनि पाक्यो कि पाकेन उस्तै पऱ्यो भने छोरो मान्छे बुढीलाई घुर्की लगायो, अहिलेसम्म पाकेन भनौँ, अनि यसो मुख पुछ्यो, खायो, कुदिहाल्यो, होइन? सिकिराख्नुहोस्। एउटा मात्रै भए पनि तपाईहरुलाई कुनै न कुनै श्लोक याद हुनुपर्छ संस्कृतका शास्त्रसँग सम्बन्धित। त्यो भनेको दैनिक पाठ गर्नुभयो भने त्यो ऋषिहरूले दिएको ज्ञान तपाईले पढ्नुहुँदा ऋषि ऋण चुक्ता हुन्छ, त्यसलाई भनिन्छ ऋषि यज्ञ। मैले त एकदम सजिलो ढङ्गले भनेको, खासमा विधिवत रूपमा पाठ गर्नुपर्छ खास ऋषि यज्ञको लागि, तर अब एउटा दुईटा मात्रै जान्नुभयो भने पनि केही न केही त गर्नुभयो। तर केही हिजो आजका मान्छे त झन् के हो के हो खोइ थाहा भएन, एउटा दुईटा पनि केही जान्दैनन् क्या। उनीहरूले जान्नुपर्छ, सिकिराख्नुहोस्। बाआमालाई गएर सोध्नुहोस् आज बेलुका, एउटा त याद गर्नु पर्यो, लु न एउटा त सिकाइदिनुहोस् भन्नुहोस् आफ्ना बाआमालाई, जानेको छ भने। नभए केही न केही यसो भन्ने चाहिँ बानी गर्नु होला है। तपाईँहरूलाई थाहा छ उपनिषदको मन्त्र हो हरे राम हरे कृष्ण, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो उपनिषदको मन्त्र हो। यो एउटा मन्त्र दैनिक भन्नुभयो भने पनि ऋषि यज्ञ गरे बराबर जतिको हुन्छ। त्यही हुनाले यो एउटा भयो। तेस्रो के भने मैले? देव यज्ञ, के अरे ऋषि यज्ञ, अर्को हुन्छ तेस्रो पितृयज्ञ। पूर्वजहरूको सम्झना गर्नुपर्छ दैनिक। सकिन्छ भने जान्ने व्यक्तिले दैनिक तर्पण गर्नु, स्नानाङ्ग तर्पणहरू अर्थात् नुहाई धुवाई गरेकै बेलामा धारामै पनि गर्न मिल्छ तर्पण, कोठामै बसेर पनि, पूजा कोठामा बसेर पनि तर्पण गर्न मिल्छ। दैनिक तर्पण गर्नुपर्छ। अब तर्पण गर्न मिल्दैन, घरमा कोही छैन त्यस्तो लाग्छ भने पनि पूर्वजहरूका यसो तस्बिर अगाडि बत्ती बाल्ने र जल राखिदिने एक लोटा, यति चाहिँ गर्नै पर्छ। बुझ्नुभयो? याद गरिरहनुहोस्। एकछिन म गर्छु नि प्रवचन, तपाईँ एकछिन सुन्नु न। तपाईँको प्रवचन भयो भने मैले के सुन्नु फेरि? तपाईँहरूले प्रवचन गर्नु हो भने म यहाँ बसेर के सुन्नु फेरि? नबोल्नु न ल। अनि यो तिनवटा भयो होइन। चौथो मनुष्य यज्ञ अर्थात् अतिथिहरूको सेवा। अतिथिहरूको सेवा हुनुपर्दछ। केही न केही आएका व्यक्ति, अब यो हुन चाहिँ सधैँ कसैलाई न कसैलाई खुवाउनु भन्ने अर्थमै हो, तर यति चाहिँ नहोस् तपाईँका घरबाट आएका अतिथि खाली मुख कोही नजाउन्, यति चाहिँ याद गरिदिनुहोस्। दैनिक कसलाई खुवाउनुहुन्छ होइन, सधैँभरि खुवाउन पनि सम्भव हुँदैन, फेरि अलि धेरै खाने आयो भने पनि समस्या, अलि मिठो खाने आए पनि समस्या हो नि। त्यो हुनाले कमसे कम आएका व्यक्ति केही न केही, भगवान्ले दुई तीन चिज हामीलाई जस्तो गरिबलाई पनि दिनुभएको छ, जस्तो सुकै गरिबलाई पनि। एउटा बस्नको लागि आसन, घरमा यहाँ चकटीमा बस्नुहोस् भन्न जसले पनि सक्छ। अर्को पिउनको लागि पानी एक गिलास जसले पनि सोध्न सक्छ। यो दुई चिज। यति पनि छैन भने बोलीले सोध्न त सकि नै हाल्छ। हेर्नुहोस्, हो यो खाली मुख अतिथि तपाईँका घरबाट नजाउन्। अब सकिन्छ यसो केही हलुवा पुडी बनाएर खुवाउनुहोस्, नभए यसो दुधहरू, अब चिया पनि अहिलेको राम्रै चलन हो। अनि त्यति पनि भएन भने एक गिलास पानी, त्यति चाहिँ होस् पक्का। तर खाली मुख नजाउन्, दरिद्रता छोडेर जान्छन् है त्यसरी गयो भने। यो चौथो। पाँचौं भनेको हो भूत यज्ञ। भूत भनेको भूत प्रेतको यज्ञ होइन। भूत माने सबै प्राणी, भूत माने सबैलाई, प्राणीहरूलाई भूत संज्ञा दिइन्छ के। तो सबै प्राणीहरूका लागि केही न केही तपाईहरूले खुवाउनुहोस्। जस्तो औसनी हाल्ने, पाँच गाँस छुट्याउने परम्परा यसैसँग सम्बन्धित हो। हजुर, अब अहिलेकाको कुरा छोड्दिनँ, लेखेको कुरा भन्छु। पाँच गाँस छुट्याउनुपर्छ भोजन गर्ने बेलामा। पुरुषहरूले व्रतबन्ध पछाडि औसनी हाल्ने परम्परा पनि यही हो हैन। अग्निलाई छुट्याइन्छ, त्यस्तै गरेर गाईलाई छुट्याइन्छ, त्यस्तै गरेर अतिथिलाई छुट्याइन्छ, अनि कागलाई छुट्याइन्छ, त्यस्तै गरेर कुकुरलाई छुट्याइन्छ। यी पाँच गाँस छुट्याउनु नै भन्ने मान्यता छ। नहुँदा अब पाँच गाँस भनेको सधैँ पाँच गाँस कोही खाने आउँदैनन्, दिक्कै हुन्छ भने पनि घरमा गाई छिन् भने पहिलो गाँस उनको लागि, अब अचेल चुलो हुँदैन, ग्यासमा हुन्छ, ग्यासमा अब त्यो यसो चढाएर नि के गर्नु हैन, तर अग्निले हामीलाई दिएकी छिन् नि त पकाएर, त्यो हुनाले उनलाई पनि चढाउनु राम्रो हो। र कुकुर छ भने घरमा, अब अचेल त कुकुर पनि फेरि पप्पी भनेर लगेर ओछ्यानमै लगेर सुताएर चाट्ने बानी छ हैन, गालै चटाउने बानी छ मान्छेको, त्यो राम्रो होइन। कुकुरलाई त्यसरी कुकुर घरमा हुनु नराम्रो चाहिँ होइन, तर कुकुरको एउटा ठाउँ हुनुपर्छ के, भए पनि ठिक ठाउँमा राख्नुपर्छ। कुकुरलाई सँगै राखेर एउटै थालमा खानु राम्रो होइन, त्यो अर्को जन्ममा कुकुर हुने पक्का रिजर्भेसन हो त्यो, बुझिराख्नुहोस्। त्यसो गर्ने होइन, किनभने यी जीवहरू चाहिँ के हुनुहुन्छन् भने मनुष्यसँग आश्रित हुन्छन्, मान्छेकै यिनीहरूले भलो चाहेका हुन्छन्, भगवानसँग सम्बन्धित पनि छन् यिनीहरू, त्यो हुनाले यिनीहरूलाई राख्नु नराम्रो होइन। तर अब त्यो मैले अघि भने नि, अब मान्छे सँगै खाने सँगै सुत्ने, अचेल त अब भन्दा त्यो अन्यथा नलागोस् तपाईँहरूलाई, मान्छे बरु बिरामी, मान्छे बिरामी हुँदा अहिले सिटामल पाइन्छ कि पाइँदैन, कुकुरलाई उपचार गर्न उहाँ हस्पिटलै पाइन्छ त, गजबको। हजुर डाक्टर छुट्टै त भइहाल्छ पहिलेदेखि नै, भेटनरीका डाक्टरहरू हुने हुन्। कोही थाहा छैन मलाई 3-4 लाख लाग्ने कुरो चाहिँ मैले त त्यसरी पालेको छैन। पप्पी भनेर मान्छेले त्यो यो सँगै एउटै ओछ्यानमा सुताउने, सँगै थालैमा खाना दिने गरेको चाहिँ त्यो ठिक होइन, बाँकी हजुरहरू नै बुझ्नुहोस्। हो, यसरी पञ्चमहायज्ञ गरेको हुनुपर्छ हरेक व्यक्तिले जीवनमा, हरेक दिन। त्यो पनि सज्जनहरू, यसो भयो भने सबै कुरा ठिक। यदि यसो गर्नु भएन भने के हुन्छ रे भन्दा कृमिकुण्ड नाम गरेको नरकमा लानुहुन्छ। कृमिकुण्ड भनेको क्रिमवाला कुण्ड होइन नि, फेरि मक्ख नपरे हुन्छ। कृमिकुण्ड भनेको के हुन्छ भन्दा त्यहाँ चाहिँ माम खान पाइन्छ रे। कस्तो माम? हिँड्नेवाला माम के, त्यो माममै त्यो चामलमै पर्नेवाला अर्को माम हुन्छ नि, हिँडिरहन्छ नि हड्डी नभएको हो, त्यस्तोलाई जबरजस्ती पकाएर कोच्याइदिन्छन् रे। लु खा त तैँले 5 गाँस पनि छुट्याइनस्, अर्कालाई पनि दिनस्, भगवानको सेवा पूजा नि गरिनस् भनेर चाहिँ यमराजीका दूतहरूले पकाएर बासमती चामल जस्तो बनाएर खान दिन्छन् अरे। या लामा लामा सीतावाला गोविन्द भगवान की। अब फेरि यसो भनेर त त्यस्तो खानुपर्ने भयो भनेर पिर नगर्नु, यो चाहिँ यहाँ लेखिएको कुरा हो। कृमिकुण्ड नरकमा जानु पर्दछ। त्यस्तै गरेर व्यभिचार गर्नेवालाले तप्त सुर्मी नरकमा जानु पर्दछ। दम्भ गर्नेवालाले, यज्ञमा बलि दिनेवालाले वैशस नाम गरेको नरकमा जानु पर्दछ। ठगी गर्नेवालाले अविचिमान नाम गरेको नरकमा जानु पर्दछ। त्यहाँ पनि उसले खुब दुःख पाउँदछ अरे, कुट्दछन् रे कि यो तारै तारवाला त्यो डन्डाले, लुखा तैँले ठगेको होइनस् भनेर। त्यो यसरी नरकको वर्णन गर्दै पञ्चम स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की। अब षष्ठ स्कन्धको प्रारम्भ गर्नुहुन्छ। परीक्षितजीले सोध्नुभयो, गुरुजी नरकमा के सबैले जानुपर्छ? जसले पाप गरेको छ त्यो त नरकमा जान्छ नै। गुरुजी पाप त मबाट पनि भएको होला, अनि मैले पनि नरकमा जानुपर्छ? पर्छ राजन। गुरुजी मलाई त एकदम डर लाग्यो यो हजुरको व्याख्या सुनेर, नरकबाट बच्ने केही उपाय छ कि छैन? अवश्य छ। के गर्नु? प्रायश्चित्त गर। गुरुजी कस्तो हुन्छ प्रायश्चित्त? याद गर राजन, फोहोर पानी द्वारा फोहोर जति गरे पनि हुन्न सफा, काम्य कर्मले कर्म वासना जति गरे पनि हुन्न सफा। तपाई हामी पाप गरिरहन्छौँ, पाप लुकाउनलाई अर्को पाप गर्छौँ, त्यो पाप लुकाउनलाई अर्को पाप गर्छौँ, खात लाग्दछ। के गर्न सकिन्छ त? पाप गर्न छोड्नुहोस्, प्रायश्चित्त गर्नुहोस्। के गरेर प्रायश्चित्त हुन्छ? केचित केवलया भक्त्या वासुदेव परायणाः अघं धुन्वन्ति कार्स्नेन निहार मिव भास्करः। जसरी सूर्यको प्रकाशले अन्धकार नाश हुन्छ, वासुदेव भगवानमा लगाइएको भक्तिले पाप नाश हुन्छ। अझै यसरी बुझ्नु सज्जनहरू, प्रायश्चित्त तपाईँ गर्नुहुन्छ भने म अबदेखि पाप गर्दिनँ यति चिन्तन गर्नुहोस्। अनि के गर्नुहोस्, मैले जे गर्दैछु भगवानको लागि गर्दैछु यति सोच राख्नुहोस्। नयाँ केही खानुहुन्छ, भगवानलाई मनै मन हे भगवान यो हजुरलाई मैले अर्पण गरेँ है भनेर खानुहोस्। नयाँ लुगा ल्याउनुहुन्छ, हे भगवान यो हजुरको भो है भन्नुहोस्। मनै मन भन्नु त अनि भगवानले तपाईँको लुगा लगाएर हिँडिदिने होइन क्यारे, होइन? त यो प्रसाद हुन्छ। किनभने नि सज्जनहरू, जे खानुहुन्छ जे लगाउनुहुन्छ त्यो तयार हुँदा पनि धेरै जीवहरूको हत्या भइसक्छ, त्यहाँ धेरै अपराध जोडिएको हुन्छ। भगवानलाई अर्पण गर्दा त्यो निर्दोष हुन्छ वस्तु। यति मात्रै होइन, जुनसुकै कर्म पनि भगवानलाई अर्पण गर्नुभयो भने त्यहाँबाट जन्मेको पाप पुण्य दुवै भगवानसँग जोडिन्छ, तपाईसँग जोडिँदैन। नरकको यात्राबाट बच्न सकिन्छ। कुनै प्रमाण छ? छ। अजामिल नाम गरेका ब्राह्मणको चरित्रलाई सुनाउनुहुन्छ। अजामिल नाम गरेका ब्राह्मण सदाचारी थिए, जङ्गल गएका थिए समिधा टिप्न, वेश्याको संसर्गले गर्दा दूषित भए, आफ्नो भएको पत्नी परिवार सबै त्यागे, ती वेश्यालाई आफ्नो पत्नी बनाएर ल्याएर राखे। तर जीवनमा भएका सदाचार यति यसरी लुप्त भएर गयो, अब संसारको पापी व्यक्तिको रूपमा अजामिलको गिन्ती गर्न लाग्यो। महापुरुषहरू यात्राको क्रममा आएका थिए। अजामिलका धेरै छोराछोरीहरू भए। फेरि गर्दै जाँदा जब पत्नी गर्भवती थिइन्, ती जो लिएर आइएको थियो गर्भवती थिइन्, अनि महात्माहरूको कृपाले, महात्माहरूको अनुरोधले अजामिलले त्यो जन्मिएको छोरोको नाम राख्यो नारायण। नारायण नाम राख्यो। यमराजीले चित्रगुप्तलाई भन्नुभयो, संसारमा सबैभन्दा ठुलो पापी को छ? अजामिल छ, जाऊ लिएर आऊ। संयोग के पर्यो भने अजामिल आफ्नो कान्छो छोरोलाई धेरै माया गर्दथ्यो। नाम भगवानको राख्नु पनि कस्तो फाइदा हुन्छ सज्जनहरू, याद गरिरहनुहोस् है यो कुरा। गोविन्द भगवान की, भगवानका नामहरू छन् नि, बोलाउने नाम चाहिँ सन्तानको सकेसम्म भगवानकै नामसँग सम्बन्धित होस्, त्यो राम्रो हो हैन। अब नाम अलि आधुनिक हुने प्रयास गरेर हामी जे पाए त्यही राख्छौँ हिजो आज। त्यो इङ्ग्लिस इङ्ग्लिस नाम राखो, अर्थ न अर्थ है गोविन्द गाई। त्यो हुनाले सकेसम्म नाम चाहिँ राम्रो भगवानसँगै, किनभने तपाईँले अनायासै आफ्ना छोराछोरीलाई बोलाउँदाखेरि पनि भगवानको नाम तपाईँको जिब्रोबाट आइरहन्छ नि, यसले नजानिदो फल तपाईँलाई दिइराखेको हुन्छ। त्यसैले नै कल्याण गर्छ भन्ने त होइन, तर नजानिदो फल हुन्छ त्यसको। र के भन्नुहुन्छ भने साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनमेव वा, सङ्केतको रूपमा होस्, हाँसेर होस्, रिसाएर होस्, ठट्टा गरेर होस्, हेला गरेर होस्, वैकुण्ठ नाम ग्रहणम अशेषागहरम विदु, भगवानको नाम ग्रहण गर्दा त्यसले अनेकौं पापहरूलाई सजिलै नाश गरिदिन्छ। त्यही हुनाले बोलाउने नाम चाहिँ छोराछोरीको अबदेखि जे जे राख्नुभयो राखिहाल्नुभयो। अब यो कथा सुनेकाहरूले चाहिँ नाम राख्दा भगवानका राम्रा राम्रा नामहरू पाइन्छन् नि, कस्तो नयाँ नयाँ नामहरू पाइन्छन्। तपाईँ हामी खोज्दैनौँ, खालि घुमाइफिराई एक दुईवटा नाममै अड्किन्छौँ। नभएदेखि राम्रा राम्रा नयाँ नयाँ नाम, गोपाल सहस्र नाम, भगवान कृष्णका 1000 नाम, भगवान विष्णुका विष्णु सहस्र नाम, भगवान विष्णुका 1000 नाम, देवीका 1000 नाम पाइन्छन्। कति राम्रा राम्रा नामहरू पाइन्छन्। खालि जे पाए त्यही नाम राखो अनि बोलाउन पनि अप्ठ्यारो। झन् बिचरा त्यो बाआमा त अलि दुई चार अक्षर पढेका इङ्ग्लिस छन् भने बोलाइ पनि हाल्छन्। हजुरबा हजुरआमालाई कहीँ नभएको घाँडो नाम बोलाउन पनि जानिन्न, एक थोक भनौँ भने अर्को थोक भइहाल्छ। एउटा अक्षर फुस्किँदाखेरि पनि अनि नाम भने पनि बोलाउँदा पनि बर्बाद भइहाल्छ फेरि। गोविन्द भगवान कि। त्यो हुनाले सकेसम्म नाम चाहिँ भगवानसँगै सम्बन्धित होस् के।
अजामिलले कान्छो छोरोको नाम नारायण राख्यो। यमदूतहरूले जब बाँधेर लान थाले, अरू कसैलाई बोलाएन, कान्छो छोरोको याद गरेर भन्यो, बाबु नारायण मेरो रक्षा गर, मलाई बचाऊ। बस यति के भनेको थियो। भगवानको धामबाट भगवान नारायणका पार्षदहरू आउनुभयो, यमराजजीका दूतहरूका पासो काटिदिनुभयो, धक्का दिएर पर पठाइदिए। को हौ तिमीहरू? हामी भगवानका पार्षद हौँ। तिमीहरू को हौ? हामी धर्मराजका दूत हौँ। के हो धर्म भनेको? अनि यमराजजीका दूतहरू भन्दछन्, वेद प्रणिहितो धर्मो यधर्मस्तद् विपर्यय। जो वेदले गर्नु भनेको छ त्यो धर्म हो, नगर्नु भनेको छ अधर्म हो। र वेद साक्षात नारायण हुन्, याद गर यो कुरा। त्यही हुनाले यसले त नारायण नाम लिएको छ, तिमीहरू कसरी यसलाई लिएर जान सक्छौ? वाद विवाद भयो, निकै कुराकानीहरू भए। पछि यमराजजीका दूतहरू फर्केर गए, तर पाप यति धेरै थियो भगवानका पार्षदले पनि लगेनन्। अजामिललाई थाहा भयो मैले कति अपराध गरेको रहेछु। अजामिल अब उसले आफ्नो कल्याणको उपाय खोजेर कल्याण गरेको छ, भगवानको पार्षदको रूपमा परिणत भयो। यता यमराजजीका दूतहरू आए, यमराजजीलाई सोधे, आज अजामिललाई ल्याउन पाइएन किन? यमराजजीले भन्नुभयो, के गरेर अजामिलले? अरू त केही थिएन, मर्ने बेलामा नारायण भनेर बोलाएको थियो, बस कुरै सकिहाल्यो नि। अन्तिम समयमा भगवानको नाम याद आउनेवालालाई नरकमा लिएर आउनै मिल्दैन, त्यसो भए कसलाई लिएर आउनु त नरकमा, भन्नुहोस् न त। सुन, जिह्वा नवक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यच्छिर एकदापि तानानयध्वमसतो कृतविष्णुकृत्या। टिपिराख्नुस्, को को जानुपर्छ नरकमा? जिह्वान वक्ति भगवत गुणनामधेयम, जसको जिब्रोले एक पटक पनि भगवानको नाम लिएको छैन त्यो नरकमा जान्छ, पक्का हो। दोस्रो, चेतश्च न स्मरति तच्चरणारविन्दम, भगवानको चरणारविन्दको जसको चित्तले सम्झना गर्दैन त्यो नरकमा जान्छ। नरकमा ल्याउनु तिनीहरूलाई। कृष्णाय नो नमति यक्षिर एकदापि, जसको शिर भगवानका चरणारविन्दमा झुक्दैनन् त्यसलाई पनि नरकमा ल्याउनु। जसका हातले भगवानको सेवा हुँदैन त्यो पनि नरकमा जान्छ। यस्ता नरकमा जाने व्यक्तिहरूको बारेमा वर्णन गर्नुभयो। सुखदेवजीले भन्नुभयो, अगस्त्य ऋषिले सुनाउनु भएको कथा हो, राजन परीक्षित यो। अब दक्षको चरित्रलाई फेरि जोड्नुहुन्छ। जुन दक्ष बोकाको टाउको जोडिएको थियो उसले शरीर छोड्यो, प्रचेतागणका छोराका रूपमा जन्म भयो, भगवानको स्तुति गरेको छ, भगवानको प्रादुर्भाव भयो, दक्षको विवाह भएको छ। 10,000 हर्यश्व नाम गरेका छोराहरू जन्मिए। हर्यश्व नाम गरेका छोराहरूलाई भन्नुभयो दक्षले, जाऊ जाऊ तपस्या गरेर विवाहका लागि योग्य कन्या भगवानसँग माग। तपस्या गर्न गएको नारदजीले बाटोमा भेट्नुभयो। नारदजीको कामै भगवानको भक्त बढाउने। नारदजीले सोध्नुभयो, कहाँ जाँदैछौ? तपस्या गर्न। किन? बिहे गर्नु पर्यो। अनि हेर, तिमीहरूलाई म केही कुरा सोध्छु, यो कुराको जवाब दिन सक्छौ भने ठिक, नभए मेरो चेला बन्नुपर्छ। ठिकै छ, भन्नुहोस्, के सोध्नुहुन्छ? भन्नुहुन्छ, एक पुरुषवाला देश, एउटा मात्रै पुरुष बस्नेवाला देश कुन हो? थाहा भएन। प्रवेश गरेर निस्कन नसकिने गुफा के हो, कुन हो? थाहा भएन। व्यभिचारी स्त्री र पुरुष को को हुन्? थाहा भएन। दुवैतर्फ एकैचोटि बग्ने नदीको नाम के हो? त्यो पनि थाहा छैन। अनि 25वटा चिज मिसाएर बनाइएको अनौठो घर कसलाई भनिन्छ? थाहा भएन। विचित्र कथा भन्नेवाला हाँस को हो? चिन्छौ? चिन्दैनौ। सबैभन्दा तीखो चक्र कुन हो? त्यो पनि थाहा भएन। अनि यति सबै कुरा थाहा नभई पिताको आज्ञा कसरी पालन गर्छौ? सुन, म चेला बनाउँछु तिमीहरूलाई, यो प्रश्नको जवाब दिन्छु। एउटा मात्रै पुरुष बस्नेवाला देश भनेको यो शरीरमा बस्नेवाला जीव हो। प्रवेश गरेर निस्कन नसकिने गुफा मोक्ष हो, जहाँ पुगेर फर्किनु पर्दैन। व्यभिचार गर्नेवाला कुबुद्धि भएको स्त्री र पुरुष भनेको जीव र बुद्धि हो। दुवैतिर बग्ने नदी माया हुन्। 25वटा तत्त्वले बनेको घर शरीर हो। विचित्र भाषा बोल्नेवाला हाँस शास्त्र हुन् र सबैभन्दा तीखो चक्र हो कालचक्र। महात्मा बनाइदिनु भयो, महात्मा भइहाले, फेरि हजारवटा छोरा जन्माएको तिनलाई पनि यही प्रश्न सोधेरै महात्मा बनाए। दक्षले भन्यो, जा नारद, त जति समय एक ठाउँमा गाई दुनको लागि लाग्छ त्यति समय बस्न सकेस्, त्योभन्दा बढी समय बस्न नसकेस्, श्राप दिए। नारदजीले केही भन्नु भएन, खुसी भएर हिँड्नुभयो। अब यता 60वटी कन्या उत्पत्ति भएको छ। 60वटी कन्याको उत्पत्ति भयो अनि ती कश्यपजीसँग विवाह भएको प्रसङ्गको चर्चा गर्नुहुन्छ। र त्वष्टा नाम गरेका प्रजापति, उनकी जो पत्नी थिइन् रचना, उनको चरित्रलाई सुनाउनुहुन्छ। एकपटक के भयो भने बृहस्पतिजीको अपमान गरे देवताहरूले, देवताहरूको त्याग गर्नुभयो बृहस्पति, देवगुरु बृहस्पतिले। अनि दैत्यहरूले स्वर्गलाई जितिहाले। नारायण कवचको उपदेशद्वारा विश्वरूपलाई गुरु बनाएर नारायण कवचको उपदेश पाए, तर गुरु हत्या नै गरिदिए देवताहरूले, विश्वरूपको वध गरिदिए। ब्रह्महत्या प्रकट भयो, 4 भाग लगाइएको छ। ब्रह्महत्या 4 भाग लगाइयो। स्त्रीहरूलाई एक भाग, जलमा एक भाग, वृक्षमा एक भाग, जमिनमा एक भाग। ब्रह्महत्याको प्रतीक मानिन्छ यो कुरा। अब यो कुरा भनिरहँदा धेरैको चित्त दुख्छ, फेरि कुरा बुझ्नुहुन्न होला। तर ब्रह्महत्या जो प्रकट भएको छ, यो प्रकट भए सँगसँगै जसलाई ब्रह्महत्या बाँडियो त्यो ब्रह्महत्या बाँडिएका सबैलाई वरदान पनि दिइएको छ अलग अलग। खैर, स्त्रीहरूमा रजस्वला ब्रह्महत्याको प्रतीक मानिन्छ, त्यो हुनाले अस्पृश्य मानिन्छ। अब हिजो आज त यो पनि गफकै कुरा हुन लागिहाल्यो, तर यथार्थमा भन्ने हो भने यदि जीवनमा हामी साधनालाई जोड्न चाहन्छौँ भने यो 3 दिनको समय, अब 4 दिनभन्दा पनि 4 दिन विशेष गरेर चौथो दिन चाहिँ अरू धार्मिक कृत्यका लागि मात्रै हो, नभए 3 दिनको समय अस्पृश्य मानिन्छ। त्यति 3 दिनको समय स्त्री जातिले आराम गरेर रहनु नै राम्रो। अब आफ्नो अनुकूल हुने कामहरू गर्न पाइयो, तर बाँकी कामहरू मैले यस्तो गर्न किन नहुने, यो त हामीलाई दमन शोषण गरेको भनेर गफ नगर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। कारण यसका धेरै छन्, समय मिल्यो भने चर्चा बेलुका गरौँला। अनि त्यस्तै गरेर वृक्षहरूमा त्यो खोटो, जुन खोटो हुन्छ त्यो ब्रह्महत्याको प्रतीक मानिन्छ। जमिनमा ठुल्ठुला खाडल हुनु र मरुभूमि ब्रह्महत्याको प्रतीक मानिन्छ। र त्यस्तै गरेर जलमा फिज आउनु, बाढीको बेलामा जुन फिज आउँदछ त्यो पनि अस्पृश्य मानिन्छ, त्यसलाई पनि छुनु हुँदैन खास। तो यसरी ब्रह्महत्या 4 भाग लगाइएको छ। त्यसपछि त्वष्टाले आविचारिक यज्ञ गर्नुभयो, वृत्रासुर प्रकट भयो। वृत्रासुरको युद्ध भएको छ इन्द्रसँग। दधीची ऋषिले, दधीची नाम गरेका ऋषिले आफ्नो अस्थि दिनुभयो, हड्डी दिनुभयो, त्यो हड्डीबाट वज्र बनाएर युद्ध गरेका छन्। ध्यान दिएर सुन्नु है, गोविन्द भगवान कि भरे बेलुका प्रश्न सोध्ने बेलामा चाहिँ ट्वाल्ल पर्नुहुन्छ, अहिले राम्रोसँग सुने पो बेलुका याद पनि हुन्छ। कसको हड्डीबाट वज्र बन्यो रे? भर्खरै भनेको मैले। कसको? हजुर, दधीची नाम गरेका ऋषिको हड्डीबाट चाहिँ वज्र बनाए। युद्ध भयो, वृत्रासुरले इन्द्रलाई गाली गरेको छ, तर भगवानलाई स्मरण गर्छ। कस्तो राम्रो कुरा भन्दछ, हे भगवान, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। मनस्मरेता सुपतेर्गुणांस्ते गृणीतवा कर्म करोतु कायः। हे भगवान, म हजुरको दास, दासको पनि दास भएर रहन सकौँ, मलाई अरू केही चाहिएन।
मलाई दर्शन नदिनुहोस् हजुरले, हजुरको दर्शनको वियोग मिलोस् मलाई, किनकि दर्शन भएपछि हजुरलाई हेर्ने चाहनै सकिन्छ। बस जिन्दगीभरि हजुरलाई हेर्ने चाहना मलाई रहिरहोस्, मलाई अरू केही होइन, बस हजुरको वियोग मात्रै मिलोस्, मलाई अरू केही चाहिँदैन। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरपुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे। न नाकपृष्ठं न च पारमेष्ठ्यं। मलाई हेर्नुहोस् भगवान, ब्रह्मलोक चाहिएन, मलाई स्वर्ग चाहिएन, मलाई संसार पनि चाहिएन, मलाई सबैका अधिपति पनि हुनु छैन। न योग चाहियो, न सिद्धि चाहियो, न मोक्ष नै चाहियो। दिनु नै हुन्छ भने के हे भगवान, मलाई हजुरको वियोग दिइदिनुहोस्। किन भगवान, हजुरको यादमा बस्नु नै बरु, त्यहाँ रहँदासम्म नै बरु कल्याणको अपेक्षा हुन्छ। हजुरको दर्शन भएपछि मातिन सक्छु नि त। अच्छा, कस्तो वियोग चाहन्छौ त? भन्नुहुन्छ कि अजात पक्ष्या इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव व्युषितं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। कस्तो वियोग खोज्नुहुन्छ? वृत्रासुर भन्दैछ, अजात पक्षा इव मातरम खगा। सानो बचेरा हुन्छ नि गुडमा रहँदा, त्यो चराले खानेकुरा चुच्चोमा च्यापेर ल्याएको पहिले देख्छ, नजिक आएपछि आउँदा आउँदै कति चिरबिर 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 कराउँछ, भेट भएको हुन्न नि जति बेलासम्म जति कराइरह हुन्छ नि, त्यस्तै वियोग दिनुहोस्। अर्को उदाहरण भन्नुहुन्छ, स्तन्यम यथा वत्स तराक्षुधार्ता। भोकाएको बाछो साँझ पर्न लागेपछि दिनभरि नकराए पनि साँझ पर्न थालेपछि बा बा कराउन थाल्छ। किन? अब आमा आउँछिन् दुध पिलाउँछिन् भनेर। त्यो आमाको यादमा बसिरहेको बेलाको जस्तो वियोग हुन्छ त्यस्तै वियोग होस्। अनि अर्को उदाहरण दिनुहुन्छ, प्रियम प्रियेव विषितम विषण्णा। पति जानुभयो परदेश एक महिनाको लागि, 30 दिनको लागि, श्रीमतीलाई गिन्ती आउँदैन, श्रीमानले 30वटा धर्को कोरिदिए भने बिहान उठेर एक एकवटा धर्कोलाई कोर्नु, जुन दिन यो धर्सो सकिन्छ त्यही दिनमा आइपुग्छ। अब कोर्दै गइन्, 4वटा बाँकी, 5वटा बाँकी, 5वटा बाँकी, 4वटा बाँकी, 3टा बाँकी, 2टा बाँकी, एउटा बाँकी। अब आउनुहुन्छ भन्ने लालसामा जुन प्रतीक्षा गरिन्छ भगवान, त्यही भाव मेरो होस् हजुरको लागि। यस्तो प्रार्थना गरे वृत्रासुरले। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमतस्व कर्मभि। हे भगवान, तबसम्म हजुरको तबसम्म यो संसारको चक्रमा भ्रमण रहिरहन्छ, त्यो घुमिरहन्छ यो संसारमा, जबसम्म हजुरको चित्त हजुरमा चित्त आसक्त हुँदैन। त्यो आसक्ति हजुरमा होस् मेरो, अरू केहीमा होइन। हजुरलाई नै पाउने लालसा मेरो मनमा रहोस्, अरू केही म चाहन्न। त्यसरी वृत्रासुरले भन्यो युद्धको भूमिमा। फेरि एकछिन पछाडि घमासान युद्ध सुरु भइहाल्यो। इन्द्रलाई निल्यो, नारायण कवचको पाठद्वारा पेट चिरेर निक्लिए इन्द्र, घाँटी रेट्न थाले। याद गर्नुहोस्, भागवतमा जुन नारायण कवच छ, बडा राम्रो कवच हो यो। ओम हरिर्विदध्यान मम सर्वरक्ष्यां न्यस्ताङ्घ्रि पद्मा पतगेन्द्र पृष्ठे दरारी चर्म सिगदेषु चाप पाशान्दधानोष्ट गुणोष्ट बाहु। यो स्तोत्र अलि लामो छ, यसलाई जानिन्छ भने दैनिक पाठ गर्नुहोस्। तपाईँलाई कहिले पनि अप्ठ्यारो परिस्थितिमा अप्ठ्यारोमा बस्नै पर्दैन, अप्ठ्यारो टर्छ तपाईँको। कसैले भूतप्रेत लगाए भनेर भनेर कहिले रुनु पर्दैन, कहिले कुनै टुनामुना लागो त्यस्तो हुन सक्दैन, किनकि नारायण कवच सिद्ध कवच हो। गुरुसँग अध्ययन गरेर लिनुभयो अथवा तपाईलाई कुनै अप्ठ्यारो पर्यो भने नि, आपत्ति पर्यो भने नि, ब्राह्मणहरूलाई लगाएर नारायण कवचको पाठ गराउनु भयो भने पनि तपाईको धेरै धेरै समस्याहरू टर्छन्। नारायण कवचको त्यस्तो महिमा छ। इन्द्रले वृत्रासुरको वध गरे, मर्ने बेलामा भगवानलाई सम्झे। कसरी? पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए वृत्रासुर। 1 करोडवटी श्रीमती थिए वृत्रासुरका। अब यो 1 करोड श्रीमती के हो भरे सुनौँला, तर 1 करोडवटी श्रीमती थिए, सन्तान थिएनन् एउटाबाट पनि। एउटाबाट बल्ल बल्ल भएको थियो अङ्गिरा ऋषिको कृपाले, बाँकी बचेका 79,79,979ले मारिदिइहाले। रोए चित्रकेतु, नारदजीले आएर सम्झाउनु भयो, मानेनन्। बच्चालाई जियाइदिनु भयो, बचाइदिनु भयो, बच्चाले मुखै हेरेन। दिक्क लाग्यो। नारदजीको उपदेशले विद्याधर पदवी पाए। एक दिन शङ्करजीको अपमान गरिदिन पुगे, जानेर त होइन, माता पार्वतीले श्राप दिनुभयो, जा राक्षस हुनु परोस्। त्यही वृत्रासुर भएको थियो। त्यसरी वृत्रासुरको उद्धारको प्रसङ्गलाई चर्चा गर्नुहुन्छ। इन्द्रका शत्रु जन्मिउन् भनेर दितिले पुंसवन व्रत गरेकी छिन्, तर गर्भका शिशुलाई 49 टुक्रा गरे इन्द्रले, मरुद्गणका रूपमा परिणत भएका छन्, 49 मरुद्गणका रूपमा। अब इन्द्रका शत्रु भएनन्, मित्र नै भएर रहे। पुंसवन व्रतको विधिको चर्चा गर्दै षष्ठ स्कन्ध श्रीमद् भागवत कृष्ण चरण कमलमा कृष्णार्पणमस्तु। गोविन्द भगवान की। सज्जनहरू, अब हामी सप्तम स्कन्ध श्रीमद् भागवतलाई श्रवण गर्छौँ र भगवानले नृसिंह अवतार लिएर हिरण्यकश्यपुको वध गर्नुभएको झाँकी हामी दर्शन गर्नेछौँ। समप्रिय सुहृत् ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्या नवधि द्विषमो यथा। परीक्षितजीले एउटा कुरा सोध्नुभयो, हे भगवान, हे गुरुदेव, यो भगवान त समदर्शी भनिन्छ, तर जहिले देवताहरूको रक्षा गर्ने दानवहरूलाई मार्ने किन गर्नुहुन्छ? त्यस्तो होइन राजन, अपितु हो के भने भगवानले देवताहरूको लागि छुट्टै व्यवस्था बनाउनु भएको छ र दानवहरूका लागि छुट्टै व्यवस्था बनाउनु भएको छ। तर दानवहरू जहिले पनि आफ्नो मर्यादा नाघेर देवताहरूको स्वर्गमा आक्रमण गर्छन्, व्यवस्था नबिग्रियोस् भनेर उनीहरूलाई दण्ड दिनुहुन्छ भगवानले। फेरि यो कुरामा एउटा अर्को कुरा पनि रहस्य छ। भगवानले जसको वध गर्नुहुन्छ त्यसको दुर्गति हुँदैन, त्यसको उद्धार गर्नुभएको हुन्छ। गोविन्द भगवान की। अलि ध्यान दिएर सुनौँ ल, गफ नगरौँ। भगवानले जसको उद्धार गर्नुहुन्छ, जसको वध गर्नुहुन्छ, उसको उद्धार गर्नुभएको हुन्छ। त्यो हुनाले मार्नुभयो भनेर उसको अपमान भएको अथवा उसको तिरस्कार भएको होइन। शिशुपालको जब शरीर छुट्यो, उसको शरीरबाट दिव्य ज्योति निक्ल्यो, भगवानको श्री चरणमा लिनुभयो, कृष्णजीको चरणमा। किन? एक त शिशुपाल पूर्वजन्ममा जय र विजय नाम गरेका पार्षद दन्तवक्त्र र शिशुपाल। अर्को कुरा, भगवानको सम्झना जसरी गरे पनि हुने रहेछ। तपाईँ रिसाएर सम्झिनुहोस् कि खुसाएर, मान राखेर सम्झिनुहोस् कि अपमान गरेर, जसरी सम्झे पनि यदि भगवानको सम्झना भयो भने तपाईँको कल्याणै हुन्छ। शिशुपाल भगवानलाई गाली गर्दथ्यो र पनि उसको कल्याण भयो। पूर्वजन्ममा शिशुपाल हिरण्यकश्यपु नाम गरेको दानव थियो। हिरण्याक्षको जब भगवानले वराह अवतार लिएर उद्धार गर्नुभयो अनि हिरण्यकश्यपु तपस्या गर्नको लागि गयो। ब्रह्माजीको तपस्या गर्यो घनघोर। ब्रह्माजीले दर्शन दिँदै भन्नुभयो, वर माग। हिरण्यकश्यपुले भन्यो, मलाई अमर बनाइदिनुहोस्। बाबु, अमर त म छुइनँ, म बनाउन सक्दिनँ। त्यसो भए हिरण्यकश्यपुले भन्यो, म वर माग्दै जान्छु, हजुर तथास्तु भन्दै जानुहोस्, हुन्छ?
त अब हिरण्यकश्यप ब्रह्माजीले भन्नुभयो ठिक छ माग। त्यसो भए हिरण्यकश्यप माग्दछ, म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ तथास्तु, अस्त्रले पनि नमरौँ, शस्त्रले पनि नमरौँ तथास्तु, मनुष्यको हातबाट देवताको हातबाट नमरौँ तथास्तु, माथि नमरौँ तलमा नमरौँ तथास्तु, भित्र नमरौँ बाहिर नमरौँ तथास्तु, 12 महिनामा मेरो मृत्यु नहोस् तथास्तु, जलमा नमरौँ थलमा नमरौँ त्यो पनि तथास्तु। हे ब्रह्माजी, हजुरको सृष्टिको हातबाट मेरो मृत्यु नहोस् भनेर वर माग्यो हिरण्यकश्यपुले। ब्रह्माजीले भन्नुभयो तथास्तु। अब हिरण्यकश्यपु अत्याचारी भइहाल्यो, यसै त दुराचारी व्यक्ति झन शक्ति हातमा परेपछि झन अत्याचारी भयो। अब सारा संसारमा उसले यज्ञ बन्द गरायो, उद्घोष गर्यो जसले नारायणको नाम लिन्छ म त्यसलाई नमारी छोड्दिनँ। तर प्रहलादजी भगवानका श्रेष्ठ भक्त हिरण्यकश्यपुको कान्छो सुपुत्र हुनुभयो। प्रहलादजीले भगवानको भक्ति गर्नुभयो, भगवानले प्रहलादजीको परीक्षा पनि गर्नुभयो, लामो समयसम्म प्रतीक्षा गराउनुभयो। आखिरमा भित्ता खम्बा फोडेर भगवान नरसिंह प्रकट भएर हिरण्यकश्यपुको उद्धार गर्नुभएको छ, प्रहलादजीको रक्षा गर्नुभएको छ। आउनु सज्जनहरू, अब हामीहरू यही कथालाई झाँकीको माध्यमबाट दर्शन गर्दैछौँ। गोविन्द भगवान की, बालकृष्णलाल की।